त्रैमासिक मिटिङ कार्यक्रम र हाम्रा अन्तर्राष्ट्रिय पालाम यालाङबाट प्रथम भएर आउनुभएका हाम्रा कलाकारहरूलाई स्वागत गर्ने, सम्मान गर्ने कार्यक्रम आज भएकोले गर्दाखेरि अब मैले बोल्नुपर्ने त अब केही छिन पछाडि बोलौँला, अहिले चाहिँ थोरै। हाम्रो फक्ताङलुङ सयोङमा जे जति हामीले कमी कमजोरी जे गरे तापनि आजसम्म हामीले आफै ज्ञान, दिमाग आफैलाई सोच्दै बुझ्दै आफ्नो कमी कमजोरीहरू भए तापनि कमिज गर्दै आएका छौँ। र हाम्रा फक्ताङलुङ सयोङमा आज चाहिँ नयाँ इन्ट्री हुनु आउनुहुने सम्पूर्ण महानुभावहरू, तपाईँहरूलाई हामीले फक्ताङलुङ सयोङमा इन्ट्री हुँदाखेरि पैसा लाग्ने रहेछ भनेर पनि मन गुनासो लाग्न सक्छ होला। तर हामीले पहिलादेखि नै यो नियम बनाएर ल्याएकोले गर्दाखेरि त्यो भूमिकाभित्र तपाईँहरू पनि बाँधिनु हुनुहुने भयो। त्यसैले गर्दाखेरि 1100 रुपियाँ हामीले लिने गरेको छ फक्ताङलुङ सयोङ शाखाले। त्यसैले गर्दाखेरि हामी त्यहाँ समावेश भएर हामी सदस्य बन्छौँ। र
खदा पूजा लाउकी इजम। त्यसै गरी कमला साङस्वाङ इजम, यहाँ पनि आइदिनुको लागि हार्दिक अनुरोध गर्दछु उहाँलाई। इजम, मिना इजम इङनाम। त्यसै गरी सेदु आङबनज्यू, त्यसै गरी सरिता कन्दङमा ओनेमज्यू, त्यसै गरी आइतरा चङबाङ क्याकज्यू, त्यसै गरी देवकला माहेन, त्यसै गरी सुलोचना सङ्ग्य, त्यसै गरी सन्त सुवाबाज्यू, उहाँ चाहिँ अहिले नभए तापनि हाम्रो सयोङमा इन्ट्री भइसक्नु भएको छ। उहाँलाई पनि हाम्रो सयोङमा हार्दिक हार्दिक स्वागत छ। र यहाँहरू सबैजनालाई हाम्रो सदस्यता बढ्यो, हाम्रो परिवार बढेको उपलक्ष्यमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सेवा nogen, en kong palam ba yambo ba chumlungdangba adangba kerek palam kebapa tareba taremaha ga Mujodong Sakthim Chumlungba उपाध्यक्ष hekelali kong keklangba aba अन्तर्राष्ट्रिय केकलाङबा समन्वय समिति बा संयोजक वा आइहाल्यो। Kerek kerek kedaba adangba adangbaha lungbenjung seba yaksung सेवा। वास्तवमै यो संस्कृति भनेको चिज चाहिँ हामीले गर्दै आउनुपर्छ र हामीले टेकअप पनि गर्नुपर्छ, अर्थात् हामीले मुनि जेनेरेसनलाई सिकाउने एउटा माध्यम बनाउनुपर्छ। यो माध्यम हामीसँग मात्रै सीमित रह्यो भने हाम्रो पुस्ता मात्रै रहन्छ। त्यसले गर्दा हामी धान नाचहरू, हाकपारे, ख्याली, चुवा, ताम्के, केलाङहरू भन्ने चिज चाहिँ तपाईँहरूको जीवन्त जीवनसँग जोडेको वा थिबोङ याक्थुङ साको खाम्बोङमा सा, लुम्बोङमा सा भनेर हामी वा प्राकृतिक पूजक भनेर हामी भनिराख्दा हाम्रो यो पुर्खौली, हाम्रो इतिहाससँग जोडेको, मुन्दुमसँग जोडेको यो पालाम रहेको हामी त्यत्तिकै नाचेको हुँदैनौँ। हामीले कसरी बुझ्ने हो भने हामी धान नाचिराख्दा हामी त्यत्तिकै नाचेका छैनौँ, त्यसको कहाँको उत्पत्ति भयो, उत्पत्ति हुँदा कुन कुन पात्रहरू नाचिरहेको थियो भन्ने कुरा पनि खोज्नुपर्छ। र त्यसले गर्दा तपाईँहरूले सबैलाई मुरी मुरी धन्यवाद। अब नेक्स्टचोटि चाहिँ हाम्रो सिक्किममा 10 दिने कार्यक्रम हुँदैन, तपाईँको केलाङ र यालाङ हाक्पारे ख्यालीको मात्रै चाहिँ प्रतियोगिता हुन्छ। अब योचोटि चाहिँ लास्ट नियार आन्साको 10 वर्षीय कार्यक्रम उहाँको चाहिँ योजना भएर 10 दिन कार्यक्रम गरेको हो। र नेक्स्टचोटि चाहिँ अब अर्को वर्ष चाहिँ केलाङ र यालाङ हाक्पारे ख्यालीको मात्रै प्रस्तुत हुन्छ। अब लगभग यो एक महिना पछाडि उहाँ पनि आउँदै हुनुहुन्छ। यहाँ लिम्बू फिल्मको के सो छ अरे है, त्यहाँ प्रस्तुत चाहिँ आउँदै हुनुहुन्छ। त्यतिखेर तपाईँ हामी भेटौँ। र मुरी मुरी तपाईँहरूलाई धेरै धेरै धन्यवाद। नेपालदेखि मैले कोअर्डिनेसन गरेकोमा लगभग 3वटा ग्रुपले चाहिँ प्राइज लिएर आयो। जस्तै केलाङ नौडाबाट ल्याउनुपर्छ, पालाम यहाँ चाहिँ फोक्ताङलुङबाट, र अर्को दोस्रो पुरस्कार फिदिमबाट ल्याएको छ। यो सबै मैले कोअर्डिनेसन गरेर पठाइदिएको साथीहरू हो। र तपाईँहरूले एकदम मुरी मुरी धन्यवाद, नेपालमै आयो। तर अब अलिकति आयोजकले चाहिँ कम्प्लेन चाहिँ आएको रहेछ। अब आयोजकले चाहिँ भइरहेको छैन, अब बहिनीले मलाई फोन गरिरहेछ, अनि आयोजकले चाहिँ कसरी नेपालमै सबै गयो त भन्ने कुरा पनि भइरहेछ होइन। तर मैले जजहरूले केही होइन, जजहरूसँग सहकार्य गरेर जजले नै निर्णय गरेको अनुसार हो, म त आयोजक मात्रै हो भनेर भनिदिनु भन्ने खालको सुझाव गरेका छौँ। केही छैन। योचोटि तपाईँहरू मेरो रिक्वेस्टमा तपाईँहरू जानुभयो, धेरै दुःख गर्नुभयो, धेरै चाहिँ ठाउँमा चाहिँ एउटा अर्नामेन्टको कुरा, गहनाको कुरा पनि उठ्यो नि, तपाईँले हेर्नुभयो होला। जस्तै हामीले अर्नामेन्ट लगाइराख्दा, गहना लगाइराख्दा चाहिँ सम्याबुङ, नेसे होइन, मुन्द्री, ठौनी यो सेट हुनुपर्छ क्या। तपाईँ सम्याबुङ लगाएर फेरि कण्ठ छैन, नेसे छैन भने त्यसको अर्थ चाहिँ आउँदैन। त्यो अर्नामेन्टलाई पनि अलिकति त्यो एउटा हुन्छ। अब सबै मिलेर चाहिँ गएर त्यही हिसाबले पनि एउटा सिक्किममा चाहिँ नेपालबाट गएको दिदीबहिनी वा तपाईँहरूले जो चाहिँ देखाउनु भयो, प्रस्तुत देखाउनु भयो, त्यसलाई चाहिँ एकदम वन्डरफुल, अब राम्रो भएको छ भन्ने कुरा उतादेखि आएको छ। र त्यो चाहिँ हामीले तपाईँहरू यहाँ जानै पर्छ भनेर मैले पहल गर्दा चाहिँ तपाईँहरूले गएर चाहिँ त्यहाँ चाहिँ सिकाउनु पर्ने भयो क्या। तर सिक्किमको फेरि उनीहरू आफै जान्ने चाहिँ हुन्छ होइन, के ओके के ले उना फेरि अनि आम्बाले याक्थुङबा परिवारलाई बातुङ हुन्चीको याक्थुङबाको चुप्प चुप्पले बातुन अनि फेरि पाला खेङ याक्थुङबा पामाले अतै अतै होइन कङ्गलेमै मिल्ने बरु अङ्ग्रेजी के भए चाहिँ चापा मेला अनि पापु हेकेले अनि पान चाहिँ पा मोक्से नि अनि पा मोक्से ये मोक्से पाला या त्यो याक्पाले ख्याले जाममा ल पा मोक्से हेकेले आलो लास्ट चाहिँ हेन पातुङ बेले तपाईँले जुन सहयोगले चाहिँ अबको दिनहरूमा चाहिँ मुनि जेनेरेसनलाई पनि एउटा प्रशिक्षण गर्ने एउटा चाहिँ ल्याउनु पर्ने उचित हुन्छ भन्ने कुरा चाहिँ म राख्दै मेरो छोटो मन्तव्य यहीँ टुङ्ग्याउँछु। सेवा नोगेन।
धन्यवाद। विशेष अतिथि, प्रस्तुति एकदमै राम्रो गर्नु भएको छ सिक्किममा गएर पनि। त्यसमा अझै पनि सम्पूर्ण कलाकारज्यूहरूलाई धेरै धेरै धन्यवाद। र अब यो भन्दा पछि लेबी तथा यो अघि हाम्रो सचिव फक्ताङ सङ्घका सचिव।
सभाध्यक्षज्यू र हाम्रो फक्ताङ सङ्घमा जति पनि पाल्नुहुने हाम्रो सुनसरी वरिपरिबाट दाजुभाइ दिदीबहिनीहरू टाढाबाट भए पनि हाम्रो सङ्घलाई सहयोगको लागि यसरी यहाँ धरानमा आइदिनु भएको छ। उहाँहरूलाई मेरो हृदयबाटै अनि सङ्घको सदस्यको नाताले गर्दा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। एक दुई शब्द राख्नलाई त्यसको लागि सबै सङ्घको मेम्बर्स दाजुभाइ दिदीबहिनीहरूलाई यरी नुगेन भन्दै मेरो छोटो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। Thank you. नुगेन रोसी अरू।
धन्यवाद।
फक्ताङलुङ सयङका यस कार्यक्रमका अध्यक्ष महोदयज्यू र यो कार्यक्रमका विशिष्ट अतिथिज्यूहरू र यस कार्यक्रममा सम्पूर्ण कलाकारज्यूहरू र हाम्रो मिडिया पत्रकारज्यूहरू सम्पूर्णलाई म किराँत याक्थुङ चुम्लुङ निवर्तमान अध्यक्ष मोहन हुक्पचङ्बङकोबाट सेवा र नमस्कार टक्र्याउन चाहन्छु। तथापि आजको दिन चाहिँ हामी उज्यालो खुसीको दिन भन्नुपर्छ। तथापि किनभने हामी यस्तो उमेरमा अन्तर्राष्ट्रिय सिक्किमसम्म आफ्नो कलालाई धाननाच, पालाङ, यालाङ, केलाङ लगेर यसरी स्थित प्राइज ल्याएर आउनु चाहिँ एउटा के भन्नु, मेरो त भन्ने बाटै छैन। मेरो मनभित्रबाट यो आएको छ कि अब केही न केही हाम्रो याक्थुङबारको पनि हाम्रो शक्ति आए जस्तो मलाई भित्र सोचेको छु। तथापि हामी यो उमेरमा अन्तर्राष्ट्रमा गएर हामी यसरी कम्पिटिसनमा भाग लिएर आएर जितेर आउनु भन्ने त के भन्नु र। र मेरो चाहिँ भनाइ के छ भने सम्पूर्ण यो हाम्रो किराँत याक्थुङ चुम्लुङको सम्पूर्ण लिम्बूहरूको तर्फबाट तपाईँहरूलाई हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। व्यक्तिगत मेरो तर्फ मात्रै नभएर सबै लिम्बू जातिहरूबाट। र अरू के भन्नु चाहन्छु भने तपाईँहरूले यो फक्तङलुङ सयौँ नाच धननाचको चाहिँ एकदमै मूल्याङ्कन अगाडि गइराखेको छ। मैले भन्नै पर्दाखेरि अहिले यो माथि सुलीकोट एउटा ट्रेकिङ बाटो माथि हामीले सिलाङसाङमाको मुन्धुम यकको एउटा ट्रेकिङ बाटो बनाएको छौँ। त्यहाँ पनि फक्तङलुङ सयौँको एउटा इतिहासको लागि त्यहाँ तपाईँहरूले सहयोग गर्नुभएको छ। त्यो पनि हामीले यो माघ 23 गते हामीले उद्घाटन गर्दैछौँ। र तपाईँहरूले अन्तर्राष्ट्रिय गएर पनि आउनुभयो, त्यो 23 गते उद्घाटनमा पनि यो जुन अहिले अगाडि निधारदेखि लिएर पैतालासम्म सुन लाएर ढाका टोपी ओढेर ढल्काएर आउनुभएछ, बस्नु भएको छ, त्यही जस्तो त्यो मुन्धुम यकको त्यो सिलाङसाङमा उद्घाटनमा पनि तपाईँहरूलाई अझै भन्छु, त्यही माघ 23 गते तपाईँहरूलाई निम्तो भन्न चाहन्छु। हुन त संस्थालाई चिठी आउँछ, तर हामी त्यो एउटा भन्नै पर्दाखेरि हामी याक्थुङबार चाहिँ कस्तो छौँ भने आफूले नगर्ने गर्नेलाई पनि दोष दिने। जस्तै अब 20 नम्बर वडामा सुम्निमा पारुहाङ एउटा बनिँदैछ, तर त्यो सुम्निमा पारुहाङमा चाहिँ ए राईले यस्तो गर्यो यस्तो त्यस्तो भनिन्छ। तर हामीले बुद्धि खियाएर हामीले भित्रभित्र काम गर्नुपर्छ। तर जे भए पनि हामीले सिलाङसाङमा एउटा मुन्धुम यक त सबभन्दा धनकुटा र सुनसरी जिल्लाको अर्को डाँडामा हामी माघ 23 गते नै उद्घाटन गर्दैछौँ नि, यसरी जानुपर्छ। त्यसले गर्दाखेरि मलाई यति खुसी गौरव लाग्यो कि तपाईँहरू एउटा अन्तर्राष्ट्रिय गएर तपाईँहरू यसरी आफ्नो कला देखाएर आउनुभयो र यहाँ मलाई एउटा यो कार्यक्रममा मलाई प्रमुख अतिथि बनाइदिनु भयो। यो प्रमुख अतिथि बनाएको इतिहासमै म मेरो मनभित्र राख्छु। यो कलाकार क्षेत्रमा मैले कहिल्यै प्रमुख अतिथि पाएको थिइनँ। हुनु त मेरो कला छैन, म चाहिँ एउटा अब संस्था चलाउने र अब त्यस्तै मान्छे हो। तर यो कलाकारको अगाडि तपाईँले एउटा मलाई प्रमुख अतिथि बनाउँदाखेरि यो पनि मेरो हृदयबाट तपाईँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। र मैले भन्नुपर्ने इतिहासहरू त अघि यहाँ विशेष अतिथि हाम्रो कुमार हुक्पचङ्बङहरू अघि मभन्दा जाने अघि मुन्धुम साबाले भनिसकेको छ, म धेरै भन्नु चाहन्न। यहाँ आज हाम्रो पनि हुक्पचङ्बङ माथि जिल्लाको अधिवेशन हुँदैछ, त्यसमा अब कुमार र हामी त्यहाँ जानुपर्ने छ। र मैले यति भन्दै अब यो हामीले यो उमेरलाई मात्रै दुःख नगरेर हामीले अब अलिक मुनिको नानीहरू पनि हामीले युवा तान्नुपर्छ। जति पनि आज युवाहरू यहाँ सदस्य भएर आउनुभयो, तपाईँहरूलाई पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु। तथापि हामी त्यो संस्थाले सधैँ त्यसले मात्रै चलाइराख्यो भने त्यो संस्था थाम्नु सकिँदैन, त्यसले गर्दा संस्था थपिनुपर्छ। र मैले केलाङलाई पनि भनेको छु, अब केलाङमा फर्स्ट प्राइज दिने नै मै हो। त्यसले गर्दा अब आगुङबाट चाहिँ 12 वर्षदेखि उँधोको नानीहरूले पनि केलाङ कम्पिटिसन राख्ने भनेर मैले के अरे सल्लाह दिइराखेको छु संस्कृति परिषदलाई, होइन? र धननाचमा पनि हामी नानीहरूलाई सिकाउँ र अब नानीहरूले यसरी सिकाउँदै लाँदाखेरि भोलि पर्सि हामीले पनि के अरे पालो पाइँदै गइन्छ। र म अब धेरै बोल्न चाहन्न र अझै पनि तपाईँहरूलाई धेरै धेरै मुरी मुरी धन्यवाद दिँदै मेरो दुई शब्द र सल्लाह सुझावलाई यहीँ नै अन्त गर्दछु। जय फक्तङलुङ सयौँ सेवारो, नमस्ते, नगेन लुङमा हिम।